भुन्टीले त्यस्तो अवस्थामा भएका श्रीमानलाई बचाउन त बचाइन्, तर अहिलेसम्म होस भने खुलेको छैन। होसै नखुले पनि सारा कुरा भने भुन्टीले गरेको कुरा सबै सुनिरहेको र थाहा पाइरहेकै छन्। आँखाबाट आँसु झार्दै मेरो लागि त भगवान बनेर आएछिन् मेरी श्रीमती भन्ने उसलाई लाग्न थालिसकेको थियो। उसको आँखाले देखाएको आँसुका ती वर्षाहरूबाट। भुन्टीलाई मैले नगर्नु दुःख दिएछु, नदिनु दुःख दिएछु, अबदेखि यस्तो कहिले गर्दिन। यति इमान्दार र असल श्रीमतीलाई लत्याएर अरू कसैको साथमा जान खोज्नु र अरू कसैबाट मायाको अपेक्षा गर्नु म जतिको मूर्ख को रहेछ र भन्ने भूपेन्द्रलाई लागिरहेको छ। हुन पनि हो, आफ्नी त्यति असल र इमान्दार श्रीमतीलाई गलत्याएर घरबाट निकाल्ने अनि अरू कुनै केटीसँग घरजम गर्न खोज्ने। आखिरमा केटीका बाले राम धुलाई हानेर मर्ने गरी कुटेपछि बल्ल मात्र थाहा भयो कि भूपेन्द्रलाई मैले गलत गर्दैछु भन्ने कुरा। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, हुन पनि सक्छ सायद। अब भूपेन्द्रले भुन्टीभन्दा असल श्रीमती त कहाँ नै पो पाउँथे र, तर पनि भुन्टीले जे जे गरिरहेकी छिन् अहिले उस्तैले हो भने गर्ने थिएन, किनकि भुन्टीलाई त्यतिसम्म दुःख दिएर घरबाट निकालेर अझ डिभोर्स दिने र सम्पत्तिमा कुनै पनि कुरामा आँखा लाउन पाउँदिनस् जस्ता धम्कीहरू दिएका थिए। तर अझै पनि भुन्टी होस आउने पर्खाइमा मात्र छिन्। भूपेन्द्रलाई होस आयो भने भुन्टीले अब छोडेर जान्छिन्, त्यो भने पक्कै हो। अब भूपेन्द्र पुरै रिकभर भएर आफ्नी श्रीमतीलाई फकाउन आउँदा धेरै समय भने अझै लाग्नेछ। तर भुन्टी भने अब त्यति सजिलै फकिहाल्ने मध्येमा पर्ने, किनकि बोल्नु नबोल्नु र पाउनु नपाउनु सारा दुःख र बोलीका वचनहरू भुन्टीले पाइसकेकी छिन्। र जति नै असल र सोझो कमलो मनको भए पनि बोलीका झट्टाराहरूबाट लागेको चोट कहिले निको हुने छैन बिचरा भुन्टीको भित्री आत्मामा। तर पनि आफ्नो श्रीमानको सिन्दुर र गलामा पोते लगाएकै कारण त्यो अवस्थामा भएको श्रीमानलाई उपचार गर्ने उसले कोसिस गरिरहेकै छिन्। आफ्नो शरीरबाट ब्लड निकालेर सारा आफ्नो श्रीमानको शरीरमा चढाउँदैछिन्। तर भूपेन्द्र भने कहिले असल बन्न सकेन। परिवारले पनि धेरैचोटि सम्झाए, धेरैचोटि सही बाटोमा हिँड छोरा भनेर बारम्बार सम्झाइरहे, तर कहिले भूपेन्द्र मान्दै मानेनन्। आखिर भूपेन्द्रले किन यति धेरै नराम्रो तरिकाले भुन्टीलाई सोचिरहेका छन्? बाहिरको केटी पाएपछि घरभित्रको श्रीमती किन बिर्सिरहेका छन्? भुपेन्द्रको उपचार गराउँदा गराउँदै भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध राम्रो हुँदै गएको छ। भूपेन्द्रले पनि आफूले गल्ती गरेका सारा कुराहरू सम्झिन थालेका छन्। अबदेखि कहिले गल्ती गर्नेवाला छैन र मेरी श्रीमतीले जति कसैले मलाई माया गर्ने रहेनछ, अब म श्रीमतीप्रति एकदमै धेरै कुरामा सोचेर मात्र बोल्नेछु र मेरी श्रीमतीलाई सबैभन्दा धेरै खुसी दिनेछु र अब जे जस्तो भए पनि म जसोतसो आफ्नो बिजनेसमा पनि सक्सेस हुँदै जानेछु र श्रीमतीको सारा खुसी पुरा गर्नेछु भन्दै भूपेन्द्रले सोच्न थालिसकेका छन्। बिचरा भुन्टी पनि त्यो अवस्थामा ढलिरहेका श्रीमानलाई हेरेर आँखाबाट ठुलो ठुलो आँसु झार्नु चाहिँ बाहेक अरू केही गर्न सकेकी छैनन्। बिचरा भुन्टी त्यो अवस्थामा पुगेका श्रीमानलाई कति धेरै माया गरिरहेकी छिन्, तर श्रीमानले गर्ने व्यवहार भने कस्तो छ भन्ने कुरा भुन्टीले राम्रोसँग बुझेकी छिन्। तर पनि श्रीमानलाई यति धेरै माया गर्छिन् कि सायदै श्रीमानप्रति ऊ आफूलाई जस्तो सुकै समस्या आए पनि भोग्न तयार छिन् र श्रीमान जसो तसो खुसी भएको हेर्न चाहन्छिन्। बरु जस्तो सुकै दुःख भोग्नु परे पनि भुन्टी आफै भोग्न तयार छिन्, तर श्रीमानलाई भए कुनै पनि कुरा भयो भने भुन्टीलाई धेरै ठुलो तनाव हुन्छ। घरबाट निकालेर अबदेखि तेरो र मेरो सम्बन्ध छैन, डिभोर्स पेपर पठाइदिन्छु सम्म भन्ने श्रीमानलाई त्यो अवस्थामा भेटेर हस्पिटल पुर्याएर निको बनाएर होसमा ल्याइसकेपछि भूपेन्द्रले पनि सोचे, हेर यति धेरै माया गर्ने श्रीमतीलाई धोका दिनुको परिणाम आज भोगिरहेको छु। कति ठुलो गल्ती गरिरहेको रहेछु मैले, अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ। कति दुःख भयो बिचरीलाई, कति रोइरहेकी छे, कति टेन्सन गरिरहेकी छे। उसैको ब्लड दिएर आज म जीवित रहिरहेको छु, मेरो शरीरमा उसकै रगत कुदिरहेको छ। तर मैले कहिले उसलाई राम्रोसँग बुझिनँ, न मैले न त मेरो परिवारले नै। कति अभागी रहेछिन् मेरो प्यारी भुन्टी भन्दै सोचिरहेका हुन्छन्। र टोकाले र टोकालेकी श्रीमतीको पनि सम्बन्ध अब एकदमै राम्रो भइरहेको र बालकुमारी र भूमिकाको पनि भाउजूले हालत अर्थात् जेठी बुहारीले हालत खराब गरिदिइसकेकी छिन्। घरमा केही न केही त माया मिल्छ र भूमिकाको बिहे राम्रोसँग हुन्छ भनेर सहरमा किनमेल गर्न पुगेकी अर्थात् छोराहरूसँग गुहार माग्न पुगेकी बालकुमारी घरमा टेक्न साथ घरबाट निकालिनु पर्दा बल्ल भुन्टीको कमीको महसुस गर्न थालेकी छिन्। बिचरा भुन्टीलाई जति नै गरे पनि भुन्टीले सधैँ माया गर्थिन्, तर आज जेठी बुहारीको त्यो हरकतले बालकुमारीको पनि मन मरिसकेको छ। कति दुःख पाउन लेखेको छ भन्ने कुरा अब बल्ल सुरुवात हुँदैछ बालकुमारी र भूमिकाको पनि।
भुपेन्द्रको होस त आयो, तर अब भुपेन्द्रको बोली आएन भन्ने कुरा, आउँदैन भन्ने कुरा सुनेपछि भुन्टीलाई धेरै ठुलो असर भने परिरहेको छ। धेरै ठाउँ चोट लागेर बेहोसी अवस्थामा ढलिरहेको भूपेन्द्रलाई भुन्टीले त्यति दुःख गरेर हस्पिटल पुर्याएर जीवित त बनाइन्, तर बोली आएको छैन भनेपछि अर्थात् बोली आउन समय लाग्छ या नआउन पनि सक्छ भनेर डाक्टरले भनिसकेपछि भुन्टी छाँगाबाट खसे झैँ भएकी हुन्। बिचरा भुन्टीलाई कति धेरै पीडा र तनाव छ भन्ने कुरा भुन्टीले आफै मात्र भोगिरहेकी छिन्। भुन्टीले त्यति धेरै अपहेलना गर्ने परिवार अर्थात् श्रीमानलाई पनि सहजै स्वीकारेर उसको ज्यान बचाएर यो ठाउँसम्म ल्याइ पुर्याउँदा आफ्नो श्रीमानको अब बोली नै आउँदैन भन्ने कुरा सुनिसकेपछि कसले के गर्यो र कहाँबाट यस्तो कुरा भयो र कसरी पत्ता लगाउने र श्रीमानको यो हालतमा म कसरी छोडेर जाने भन्ने दोधारमा भने भुन्टी पक्कै पनि छिन्। तर अब भुन्टीले जसोतसो आफ्नो श्रीमानलाई यो हालतमा पुर्याउने मान्छे को हो र के का लागि पुर्यायो र कसले पुर्यायो भन्ने कुरा खोज्न भने नछोड्ने बताइरहेकी छिन्। र आफ्नो दाजु टोकलेले पनि अब जे हुनु भइहाल्यो, बहिनीले ज्वाइँलाई बिर्सिन नसक्ने रहेछ, अब यसका लागि भए पनि कहाँबाट कसले के गर्यो भनेर प्रमाणसहित जुटाएर तिनीहरूलाई कारवाही गर्ने तयारी गरिरहेका छन्। तर अब यथार्थ कुरा सबै थाहा भयो भने भुपेन्द्रको के हालत हुन्छ होला, उनीहरूले के का लागि कुटाई खाएको रहेछ र कसले कुटेको रहेछ भन्ने कुरा पत्ता लगायो भने भुपेन्द्र किन भुन्टीबाट टाढा हुन खोज्दै थिए भन्ने कुराको यथार्थ प्रमाणसहित फेला पार्नेछन्। त्यतिखेर भुपेन्द्रको अर्को जवाफ भने के हुनेछ होला त? भुपेन्द्रको अब बोली त आएको छैन, तर अब भुपेन्द्र सदा त्यतिकै त पक्का पनि नहोलान्, तर अब भुन्टीले सारा कुरा प्रमाणसहित जुटाएपछि भुपेन्द्रको पक्का पनि होस पुनः उड्नेछ र बोली खुल्नेछ। किनभने आफूलाई घरबाट अर्थात् मलाई घरबाट निकालेर अरू कुनै केटीसँग लागेपछि उसैको परिवारबाट भुपेन्द्रले कुटाइ खाएको हो भन्ने कुरा थाहा पाएपछि भुन्टीको मन अझै कति दुख्दो हो। तर भुन्टीलाई पहिलादेखि नै थाहा थियो कि श्रीमान जब केटीहरूसँग बोल्न थाल्छन् तब त श्रीमानले भुन्टीलाई अर्थात् भुपेन्द्रले भुन्टीलाई अपहेलना गर्न थाल्छन् र घरमा नराम्रो कुरा गर्न थाल्छन् र भुन्टीलाई आफ्नो जिन्दगीबाटै निकाल्न खोज्छन्। केही समयको लागि बनाएका गर्लफ्रेन्डहरूसँग रमाइलो गर्दै आफ्नो श्रीमती नै भुल्न खोज्ने कस्ता रहेछन् श्रीमान भुपेन्द्र पनि। यति असल श्रीमती पाएपछि कमसेकम श्रीमतीको कदर गर्न सक्नुपर्ने थियो, तर यो भने भुपेन्द्रबाट कहिले भएको देखिँदैन। भुन्टीले भुपेन्द्रको लागि ज्यानै दिन पनि तयार भइन्। भुपेन्द्रले त्यस्तो अवस्थामा भुन्टीलाई छोडेर त्यो सम्म हदसम्म दुःख दिँदासम्म पनि भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रको लागि ज्यान दिएर भए पनि भुपेन्द्रलाई बचाउँछु भन्ने अभिव्यक्ति दिएपछि अर्थात् उसले बोलेको त्यो सुनिसकेपछि भुपेन्द्रको कठोर मन पनि रुन बाध्य भयो र उसलाई आफूले गल्ती गरेको कुरा महसुस हुन थाल्यो र भुपेन्द्रले अब सम्झिन थाले कि मैले जे गरिरहेको थिएँ साह्रै ठुलो गल्ती गरिरहेको रहेछु, किनकि मेरी श्रीमती जतिको असल र इमान्दार त मैले अब कसैलाई पाउने पनि रहेन रहेछु। किनकि जब मैले जेरीका परिवार अर्थात् नयाँ बनाएको गर्लफ्रेन्डको 12 गुन्डाहरूबाट मर्ने गरी कुटाइ खाएर नालीमा फालिएको थिएँ, तर त्यतिन्जेलसम्म कसैले मलाई बचाउन पनि र हेर्न पनि आएन। जे गरिन् सबै भुन्टीले नै गरिन्। आफ्नो श्रीमानलाई बचाउन त्यो अवस्थामा भएको श्रीमानलाई हस्पिटल पुर्याएर आफ्नै शरीरबाट ब्लड तानेर उसको भुपेन्द्रको शरीरमा लगाउन सक्ने हिम्मत राखिन्। त्यतिसम्म दुःख दिएको अर्थात् त्यही भुन्टीको ठाउँमा भूपेन्द्र भएको भए भूपेन्द्रले मरोस् भनेर छोड्ने थिए होलान् सायद। तर भुन्टीले त्यसो गरिनन्। भुन्टीले आफ्नो श्रीमानप्रतिको लोयल्टी र श्रीमानप्रति गर्नुपर्ने कर्तव्यहरू सबै गर्दै आइन्। तर भूपेन्द्रले कहिले यो कुरा बुझ्दैनन्। सधैँ भूपेन्द्र भन्छन् आफ्नी श्रीमती गरिबकी छोरी भएरै होला सायद भुन्टीलाई त्यति धेरै अपहेलना गरेको र सधैँ भुन्टीलाई हेपिरहेको। तर आज त्यही भुन्टीले गर्दा भूपेन्द्रले पुनर्जिन्दगी पाए र पुनः जिन्दगी पाइसकेका भूपेन्द्रलाई बल्ल महसुस हुन थाल्यो कि भुन्टी मेरो सबथोक थिइन्, तर भुन्टीको मन दुखाउनु ठुलो गल्ती भयो। तर अबदेखि यस्तो हुनेवाला कहिले पनि छैन र अब कहिले गर्दिनँ भन्दै हुन्छन्। तर भूपेन्द्रको होस आउने कुरा थाहा पाएपछि भुन्टीले पक्का पनि भूपेन्द्रलाई छोडेर जान्छन्, किनकि भूपेन्द्रले विगतमा गरेका हरेक कुराहरू अहिलेसम्म बिर्सेकी छैनन्। तर भूपेन्द्रले दिएको सिन्दुर र पोते भने लगाएरै बसिरहेकी छिन्। भने भुन्टी र भूपेन्द्रको अब पुनः मिलन हुन्छ या हुँदैन होला? तपाईहरुलाई के लाग्छ? भरिसके उनीहरूको पुनः मिलन भएको हेर्न चाहन्छौँ हामी सबै, र भूपेन्द्र सुध्रिएको हेर्न चाहन्छौँ र भुन्टीले खुसी पाएको हेर्न चाहन्छौँ। तर भुन्टीलाई खुसी हुन नदिन भूपेन्द्रको घरमा 101 सबै तयारी छन्। भूपेन्द्र सुध्रे पनि, भूपेन्द्रको दाजुले धेरै सपोर्ट गरे पनि भूपेन्द्रकी भाउजू र भूपेन्द्रका आमा र बहिनी कस्ता छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। र भुन्टी त्यही घरमा उसैको दाजु भाउजूले कमाएको सम्पत्तिबाट बनिएको घरमा भुन्टी र भूपेन्द्र पुनः पनि फर्केर जानु हो भने त्यहाँनिर फेरि घरमा भाँड भैलो भने पक्कै हुनेछ, त्यो कुरा सबैलाई थाहा छ। तर अब भुन्टी र भूपेन्द्रको मिलन चाहिँ पक्कै पनि हुनैपर्छ।
भूपेन्द्रले आफूले धेरै ठूलो गल्ती गरेको कुरामा महसुस गर्न थाले। आफ्नै श्रीमतीले त्यति धेरै माया गर्दा गर्दै अरू कसै केटीसँग लाग्दाखेरिको नतिजा आज म यो बेडमा भोगिरहेको छु। श्रीमतीले यो ठाउँसम्म ल्याएर मलाई पुनर्जिन्दगी दिँदै गर्दा आज म कतिसम्म भाग्यमानी रहेछु। यति असल श्रीमतीको श्रीमान बन्न पाउँदा पनि मैले आफ्नै श्रीमतीलाई चिन्न सकिनँ। कस्तो भाग्य रहेछ मेरो, आफ्नै श्रीमतीमाथि त्यति धेरै अपहेलना गरेँ र ऊमाथि हातसम्म उठाउन खोजेँ र घरबाट निकालेर सम्पत्ति नै सबैभन्दा ठुलो हो भन्ने कुरा बुझेँ। तर आज त्यही भुन्टीले आएर मलाई यो अवस्थाबाट बचाएर ल्याउँदै गर्दा आज म यति प्राउड फिल गरिरहेको छु, सायद त्यो कसैलाई बताउन सक्दिनँ होला। तर बोली नआए पनि मनमा नै सम्झिरहेको भने पक्कै छु भन्दै भूपेन्द्रले सोचिरहेका छन्। र उता भुन्टी पनि भूपेन्द्रको जिन्दगी सकुशल भए त्यहाँबाट निस्किएर जाने र होस आइसकेपछि भूपेन्द्रको बोली खुले हुन्थ्यो र त्यहाँबाट म आफ्नो दाइ र भाउजूसँग आफ्नै घरतिर जान्थेँ भन्ने ठुलो सोच बनाएर बसिरहेकी छिन्। तर अब भूपेन्द्रले यथार्थ कुराहरू सुनिसकेका छन् भने अब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आफ्नै दाजु र भाउजूसँग जान दिन्छन् होला त? हिजो आफ्नै दाजु बहिनीमाथि आरोप लगाउँदै यिनीहरू दुई बीचमा केही न केही सम्बन्ध छ भन्दै आरोप लगाउने भूपेन्द्र आज त्यही दाइ र बहिनी अथवा दाइ र आफ्नै श्रीमतीसँग माफी मागेर आफ्नै श्रीमती पुनः फिर्ता ल्याउन सक्छन् होला त? त्यसको लागि भने भूपेन्द्रले धेरै कुरा त्याग्नुपर्ने हुन्छ। तर हुन त अब त बाँकी नै पो के छ र त्याग्नलाई, जिन्दगी त झन्नै बित्यो, झन्नै गयो र सारा सम्पत्ति त अब गइ नै सकेको छ। अब जसरी हुन्छ श्रीमतीसँग मिलेर बस्नु बाहेक अर्को विकल्प छैन भन्ने कुरा बुझ्नुपर्ने जरुरी छ भूपेन्द्रले। र उता जेरीको भने अत्तोपत्तो छैन। आफ्नो बाउ र गुन्डाहरू भएर भूपेन्द्रको त्यो अवस्था बनाएर भूपेन्द्र अहिले बेहोसीको अवस्थामा हस्पिटलमा बल्ल होस खुल्दै गर्दासम्म पनि जेरी नामकी लड्की अर्थात् केटी भने भूपेन्द्रलाई भेट्न अहिलेसम्म आएकी छैनन् भने भूपेन्द्रको पैसा हुइन्जेलसम्म मात्र त्यो केटी पनि पछि लागेकी रहेछन्। र यथार्थ कुरा थाहा पाइसकेपछि उनले पनि बालाई सारा कुरा सुनाउँदै गुन्डा पठाएको पक्का पनि हुनु। यदि ऊ बेलामै मुख सम्हालेर धेरै कुराहरू नगरेको भए र भुन्टीका सारा परिवारलाई माया गरिदिएको भए आज भूपेन्द्रको यो अवस्था आउने पनि थिएन र भुन्टीले आउन पनि दिने थिएनन्। तर अब भने के हुने हो थाहा छैन।
भूपेन्द्रले आफूले ठुलो गल्ती गरेको महसुस गर्दै आफ्नी श्रीमतीले यो अवस्थामा पुनर्जिन्दगी दिएको भन्ने सोच बनाउँदै आँखाभरि आँसु बनाउन थाले। भन्ने र बोल्ने धेरै मन थियो, तर भूपेन्द्रको बोली आएको थिएन। आफू होसमा आइसकेर पनि श्रीमतीको सारा कुरा सुन्दै गर्दा र दाजु बहिनी बीचको सरसल्लाह भइरहेको देख्दा र सुन्दा भूपेन्द्रको आँखाबाट आँसु रोकिएन। भूपेन्द्रले यतिसम्म गरेका थिए कि जब दुश्मन भए पनि भुन्टीले सहयोग गर्ने रहेछिन् भन्ने कुराको महसुस गराइन्। उसले आफूले भुन्टीलाई कुन अवस्थासम्म पुर्याएको थिएँ र भिरबाटसम्म हाम फाल्ने अवस्थामा पुर्याएर मैले छोडेको थिएँ, तर आज मेरी श्रीमतीले मलाई पुनः जिन्दगी दिएकी छिन्, साह्रै ठुलो गल्ती गरेछु भन्ने कुराको महसुस भने भूपेन्द्रले गरिरहे। इमान्दार र असल श्रीमतीलाई घरबाट निकालेर अरू केटीको पछि लाग्दा भूपेन्द्रको जिन्दगी झन्नै गएको थियो। तर आज भुन्टीले यदि त्यो अवस्थामै भए पनि भूपेन्द्रलाई भेटेर हस्पिटल ल्याएर आफ्नो शरीरबाट ब्लड निकालेर उसको शरीरमा नहालिदिएको भएर यतिसम्म गर्न नमानिदिएको भए आज भूपेन्द्रको जिन्दगी भने यो संसारमा रहने थिएन। तर भुन्टीले आफू विधवा हुनुभन्दा पनि अगाडि नै आफ्नो श्रीमानको रक्षा गर्नु ठुलो कुरा हो। मिल्नु र झगडा गर्नु भनेको त छँदैछ, परिवार परिवार बिचमा यो सामान्य रहि नै रहनेछ। तर पनि आज मैले जे गरिरहेको छु मेरो श्रीमानको भविष्य अर्थात् सारा श्रीमानका सारा परिवारको खुसीको लागि मैले भूपेन्द्रलाई कुनै पनि हालतमा बचाउनु पर्छ भन्ने लागिरहेको छ। र उता बालकुमारी र भूमिका पनि भूमिकाको बिहेको लागि किनमेल गर्न सहर बजार भन्दै आइपुगेका छन्। र यता भूपेन्द्रकी भाउजूले भने उनीहरूलाई घरभित्र छिरेर राम्रोसँग बस्नसम्म दिइनन्। त्यहाँबाट तुरुन्तै निकालेर नोकरलाई भन्दा धेरै अपहेलना गर्दै घरबाट निकालिन्। बल्ल उनीहरूलाई महसुस भयो कि हामीले भुन्टीलाई धेरै गलत गरेका रहेछौँ। भुन्टी जतिको असल बुहारी त हाम्रो घरमा अरू कोही आउन पनि सक्दैन र हुन पनि सक्दैन भन्ने कुराको उनीहरूलाई पनि महसुस भइरहेको छ। जुन अवस्थामा घरमा छिरेका थिए तिनी दुवैजना, त्यही अवस्थामा तुरुन्तै फर्काइदिएर घरमा ल्याइदिएका कोसेलीहरूसम्म पनि माथिबाटै तल उनीहरूको टाउकोमा लाग्ने गरी फालिदिएपछि उनीहरूको होस भने त्यतिखेर मात्र खुलेको हो। उनीहरू भित्र छिरेर बाहिर निस्किँदा जति फोहोर भएको थियो त्यो सारा फोहोर पनि उनीहरूलाई नै सफा गर्न लगाएपछि बल्ल उनीहरूले चिने कि जेठी बुहारी को हो भनेर। तर भुन्टीले भने यता आफ्नो दाजु र भाउजूलासँग बिलौना गरिरहेकी थिइन् र कसरी नगरून् त, त्यति धेरै माया गरेर यो अवस्थासम्म ल्याइ पुर्याएकी छिन् भूपेन्द्रलाई। तर अब भूपेन्द्रले भुन्टीप्रतिको माया बुझ्लान् या बुझ्दैनन् होला त्यो भने थाहा छैन। तर बोली नआउने भूपेन्द्रको आँखामा भने आँसु आइरहेको थियो भुन्टीका सारा कुरा सुनेपछि।
लामो समयको बेहोसीपछि भूपेन्द्रको होस आयो, तर बोली भने अझै आएको छैन। धेरै चोट लागेका भूपेन्द्रलाई भने बचाउन भुन्टीले धेरै ठुलो सङ्घर्ष गरेकी छिन्। त्यो अवस्थामा पुर्याएर छोडेकी श्रीमतीले यतिसम्म गर्छिन् होला भन्ने भूपेन्द्रले पनि सायद सोचेका थिएनन् होला। तर अहिले आएर भुन्टीले त्यो अवस्थामा भएको मान्छेलाई बचाएर होसमा ल्याइ पुर्याउँदा भुन्टी र टोकले बीचको कुराकानी सबै सुनेर पनि जवाफ दिन नसक्दा भूपेन्द्रको आँखाबाट आँसु झरिरहेको छ। यति धेरै माया गर्ने श्रीमतीलाई छोडेर अरू कसैको पछि लाग्दा मेरो यो हालत भएको हो, साह्रै ठुलो गल्ती गरेछु भन्ने महसुस भने भूपेन्द्रलाई भइसकेको छ। र उता भूपेन्द्रकी भाउजूले भने आमा र बहिनी अर्थात् भूमिका र भूमिकाकी आमा केही किनमेलको लागि भूमिकाको बिहेको सामान किन्नको लागि सहर आएका थिए। तिनीहरूलाई घरभित्र छिर्नसम्म नदिएर ढोकैबाट फर्काइदिएपछि विगतमा भुन्टीलाई दिएको टर्चरहरू सम्झिँदै हामीले भुन्टीलाई हेपेर साह्रै ठुलो गल्ती गरेछौँ भन्ने कुराको रियलाइज गराइरहेकी छिन्। हुन पनि हो, भुन्टीलाई अतिभन्दा पनि अतिचारै गरेर आफ्नै जेठी बुहारीको खुब तारिफ गर्ने मान्छे हुन् भूपेन्द्रकी आमा अर्थात् बालकुमारी। तर बालकुमारीको अहिले धज्जिया उडाइरहेकी छिन् जुन बुहारीलाई माया गर्थिन् त्यही बुहारीले, जसले धेरै माया गर्यो, जसले परिवारलाई एक बनाउन खोज्यो, जसले परिवारको सारा दुःख सुख बुझ्यो, उसलाई गलतियाएर घरबाट निकाल्नु, उसको पेटमा भएको बच्चा मार्नु र उसँग दिनकै झगडा गर्नु, त्यो गर्भवती भएको अवस्थामा त्यो सारा कुरा सम्झिरहेकी छिन्। साह्रै ठुलो दुःख दिएछु मैले भुन्टीलाई भन्ने महसुस भइरहेको छ। र टोकले र टोकलेकी श्रीमतीको मिलन भई सँगसँगै उनीहरू अब भुन्टीलाई हस्पिटलबाट घर फर्काउन अर्थात् अब त भूपेन्द्रका दाजुभाइहरू हस्पिटल आए होला, अब भुन्टीलाई लिएर घर जानुपर्छ भन्दै उनीहरू भुन्टी लिन भनेर हस्पिटल आइपुगेका थिए। तर हस्पिटल आउँदा भुन्टीले आफ्नो हातबाट ब्लड निकालेर आफ्नो श्रीमानलाई दिइरहेको देख्दा अचम्ममा परे। टोकलेले प्रश्न गरे, यतिसम्म गिरेको मान्छेलाई बचाउन तिमीले आफू नै कमजोरी हुँदाहुँदै पनि यसरी ब्लड किन दियौ भनेर प्रश्न गर्दै गर्दा भुन्टीले आँखाभरि आँसु बनाउँदै भनेकी थिइन्, अब मेरो लागि त तपाईँहरू साथमा हुनुहुन्छ, उहाँको ठुलो परिवार र राम्रो परिवार छ, उहाँलाई केही भइहाल्यो र उहाँलाई अप्ठ्यारो पर्यो र उहाँले संसार छोड्नुभयो भने उहाँको लागि चित्त दुखाउने र मन दुखाउनेहरू धेरै छन्, उहाँहरूलाई चित्त दुख्न र मन दुखाउन दिनु हुँदैन। त्यही भएर मैले जसोतसो हुन्छ उहाँलाई बचाएर यहाँबाट जाने प्लान बनाउँदैछु। त्यही भएर यो पर्दाबाट उसले थाहा पाउनुहुन्छ होला मैले दिएको ब्लड दिएको भन्ने कुरा थाहा पाउनुहुन्छ होला भनेर मैले बिचमा पर्दासम्म पनि लाउन लागेको छु र मैले ब्लड दिएको कुरा उसले थाहा पाउनु हुँदैन दाइ, सानो बोल्नुहोस् भन्दै भुन्टीले बिलौना पोखिरहेकी हुन्छन्। बिचरा भुन्टीको आँखामा आँसु रोकिएको हुँदैन, तर पनि भुन्टीले आफ्नो श्रीमान बचाउन के के सम्म गरिरहेकी छिन् भन्ने कुरा भुन्टीलाई मात्र थाहा छ। र भूपेन्द्रको पनि होस आइसकेपछि भूपेन्द्रले आफ्नो श्रीमतीको यथार्थ बुझिसकेपछि धेरै ठुलो गल्ती गरेछु भन्ने महसुस भने गरिसकेका। बिचरी भुन्टी कति असल छिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। त्यो अवस्थामा भुन्टीलाई घरबाट निकालेका थिए भूपेन्द्रले, तर आज भुन्टीले त्यो अवस्थामा आफ्नो श्रीमान भेट्दाखेरि उपचार गरेर सकुशल निको बनाउन खोजिरहेकी छिन्। विभिन्न दुःख कष्टहरू सहेर भए पनि, आफू मरेर भए पनि भूपेन्द्रलाई बचाउन चाहन्छन्। कति महान सोच छ भुन्टीको। बिचरा भुन्टीलाई सधैँ गाली गलोज र तिरस्कार मात्र गरिरहेका थिए, तर पनि भुन्टीले कहिले त्यस्तो सोचिनन्। सधैँ आफूभित्रको राम्रो कुरा मात्र बाहिर ल्याइन्, कहिले आफूमा रिस देखाइनन् र कहिले आफू गलत हुन कोहीसँग चाहिनन्। तर उनीहरूको नजरमा सधैँ भुन्टी गलतै मात्र भइन्। वास्तविकता नबुझी र भुन्टी को हो भन्ने कुरा थाहा नपाइकन यिनीहरूले दिएको ठुला ठुला यातनाहरूले भने भुन्टीको मानसिक तनाव भने भुन्टीलाई भएकै थियो। तर मानसिक तनाव भए पनि भुन्टीले आफू कसरी सम्हालिनुपर्छ र कसरी हिँड्नुपर्छ भन्ने राम्रोसँग बुझेकी थिइन्, किनकि सानैदेखि यस्ता चोटहरू त कति खाएकी थिइन् कति, र यी सारा चोटहरू खाँदा खाँदा बानी परिसकेकी थिइन् बिचरी भुन्टी। काहीँ न काहीँ गएर सुख मिल्छ होला, बिहे गरिसकेपछि श्रीमानबाट पाउने र श्रीमानको परिवारबाट पाउने मायाको ठुलो अपेक्षा गरेकी थिइन्, तर त्यो सारा भूपेन्द्रको घरमा पुगिसकेपछि चकनाचुर भएको हो। बिचरा भुन्टी कति सोझी र इमान्दार थिइन्। गाउँमा जसोतसो बनीबुत्तो गरेर खाइरहेकी थिइन्, तर धेरै धनी पैसावाल मान्छे हो भन्दैमा परिवारले पनि भुन्टीको भविष्य हेऱ्यो। तर भुन्टीको भविष्य हेर्दा पनि भूपेन्द्रको क्यारेक्टर र भूपेन्द्रको बानी बेहोरालाई हेरेन। त्यही भएर बिचरी भुन्टीले आज धेरै दुःख पाइरहेकी छिन्। केटीको पछि लाग्दा मरेतुल्य हुने गरी कुटाइ खाएर नालीमा ढलिरहेका श्रीमानलाई बचाउन आफ्नो शरीरबाट ब्लड तानेर उसको शरीरमा लगाइदिरहेकी छिन्। कतिखेर होस आउँछ र कतिखेर आँखा हेर्नुहुन्छ श्रीमानले भनेर कुरेर बसिरहेकी छिन्। कति निस्वार्थ माया छ बिचरी भुन्टीको। भूपेन्द्र भने अरू कसैसँग रात बिताउन पाए र उसलाई पाउन पाए भन्ने ठुला ठुला सपनाहरू बोकेर बसिरहेका छन्। कति निर्दयी र निष्ठुरी छन्। यतिसम्म पनि नगिर्नु कि जुन आफूलाई भन्दा धेरै माया गर्ने श्रीमती साथमा हुँदाहुँदै अरू कसैको अघि झुक्न जान खोज्नु र अरू कोहीसँग लाग्नु, रात बिताउनु र सीमाभन्दा बाहिर पुग्नु कतिसम्म जायज थियो। तर त्यति गर्दा पनि आज भुन्टीले भने एकदमै धेरै माया गरिरहेकी छिन्।